महामानव डा. गोपाल गुरुङज्यूको 90औं जन्म दिवस कार्यक्रम देशैभरि सम्पन्न भएको छ। आदरणीय दर्शक श्रोता महानुभावहरू, यहाँलाई मंगोल नेसनल अर्गनाइजेसनको मुखपत्र मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको आधिकारिक फेसबुक पेजमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रमको प्रस्तोता तथा संवाददाता विजयहाङ लिम्बू। महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्मदिवस कार्यक्रम देशैभरि सम्पन्न भएको छ। नेपालभरि भव्य र हार्दिक समारोहमा मंगोल नेसनल अर्गनाइजेसनका नेता र कार्यकर्ताहरू आफ्नो दूरदर्शी संस्थापक प्रेसिडेण्ट महामानव डाक्टर गोपाल गुरुङको 90औं जन्मदिवस मनाउन एकैसाथ देशैभरि भेला भएर मनाएका छन्। पूर्वी झापा इलाम पहाडदेखि सुदूरपश्चिम मैदानसम्म महामानव डाक्टर गोपाल गुरुङको स्थायी विरासत र मूलवासी मंगोलहरूको जनताको अस्तित्व, अधिकार र मर्यादाप्रति उहाँको जीवनभरको प्रतिबद्धता र योगदानको सम्मान गर्दै देशैभरि विभिन्न कार्यक्रमहरू आयोजना गरिएको थियो। नेपालमा सामाजिक न्याय, लोकतन्त्र, धर्मनिरपेक्ष संघीयता र मंगोल समुदायहरूको समानता, भातृत्वतामा डाक्टर गोपाल गुरुङको योगदानप्रति व्यापक सम्मान र प्रशंसा झल्काउने भाषण, मंगोल गीत सङ्गीतका साथ सांस्कृतिक कार्यक्रम र स्मारक जमघटका साथ यो अवसर मनाइएको थियो। आयोजकहरूले यो उत्सवलाई युवा पुस्तालाई एकताको प्रतीक र 3 दशकौं अघि महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरु गरेको आन्दोलनलाई निरन्तरता दिन प्रेरणाको रूपमा वर्णन गरेका छन् भने कार्यक्रमको विशेष अवसरमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सङ्गठनको स्थापना कालदेखि नै भौतिक रूपमा सङ्गठनलाई अगाडि बढाउन सहयोग र मद्दत गर्ने मंगोल परिवारहरूलाई श्रद्धेय प्रेसिडेन्ट मेचेद्वारा झापामा सम्मान कार्यक्रम राख्नुभएको थियो। मंगोल नेसनल अर्गनाइजेसन अर्थात् एमएनओको स्थापना गर्ने महामानव डाक्टर गोपाल गुरुङलाई राजनीतिक नेताको रूपमा मात्र नभई लेखक, पत्रकार, साहित्यकार तथा अन्तर्राष्ट्रिय स्तरमा बहुमुखी प्रतिभाको धनीको रूपमा पनि उहाँलाई सम्झिने गर्दछन्। सीमान्तकृत शोषित जनता र मूलवासी मंगोल समुदायका लागि विचारक र निडर वकालतकर्ता हुन् महामानव डाक्टर गोपाल गुरुङ। नेपाल सरकारले उहाँको 90औं जन्मदिवसको व्यवस्था गर्दै गर्दा पनि नेपालमा पहिलोचोटि लोकतन्त्र, धर्मनिरपेक्ष र संघीयताको कुरा वकालत गर्ने समानतामूलक समावेशी नेपालको र मूलवासी मंगोलहरूको लागि प्रयासरत व्यक्तिहरूको हृदयमा उहाँको दृष्टिकोण अझै पनि जीवित नै रहेको छ।